रुकुम सिस्नेमा एउटा सानो घर थियो, त्यही पनि बाढीले बगायो। यिनै साना छोराछोरी र श्रीमतीलाई दाङको गुक्लीमा कोठा भाडामा राखेर भारत गएका वीरबहादुर ड्युटी जाने क्रममा ट्रकले ठक्कर दिएर दायाँ खुट्टा सधैँका लागि गुमाउन पुगे। उपचार नपाएर छटपटाइरहेका वीरबहादुर बसेललाई बाँच्नुभन्दा मृत्यु प्यारो जस्तै भएको छ दर्शकवृन्द। तर आफ्ना बालबच्चाको मायाले आफ्नै बहिनीसँग मनका बेलाउना पोख्दै रोइ मात्र रहन्छन्। उनको साथमा अहिले आफ्नो जीवन सङ्गिनी श्रीमती समेत छैनन्।
मेरो केटाकेटी हेर्दै म मर्छु भन्नुहुन्छ।
बिचरा।
मैले हेर्न त सक्दैन सधैँ होइन र, दाइलाई मरेको हेर्न त कसलाई रहर हुन्छ र। दाइले भन्नुहुन्छ मेरो केटाकेटी हेर्देस्, अनि तेरो भाउजूले त छोडेर गई, अब म केटाकेटीको हत्या हेर्न सक्दैन, मर्छु भन्नुहुन्छ।
सधैँ सधैँ यस्तरी हुन्छ बिचरा। भनेको अब सानो बच्चा छन्, बुझ्दैन सबभन्दा होइन। अनि यस्तो अवस्थामा अब बुढीले पनि छोडेर गइदिए।
हजुरले के सम्झिनुहुन्छ, म ठिक भएको भए यिनीहरूले राम्रो पढ्न पाउँथ्यो होला भन्ने लाग्छ होला मनमा है?
हजुर, अहिले यिनीहरूले भन्छन् नि, जस्तो कापी छैन ड्याडी अनि स्कुल जान्न है भन्दाखेरि म राम्रो भइदिए किन भन्थ्यो होला जस्तो लाग्छ भन्छ नि यिनीहरू। अब कहिले अरूले मासु ल्याउँछन् भन्छन्, मासु हाम्रो घरमा त नखाऊँ है ड्याडी भन्छन्। अब किनकि यिनीहरू सानो बच्चाले बुझ्नु त के बुझेन, तर त्यही पनि बुझेको
धेरै बुझ्दा रहेछन् बिचरा, तपाईँका कुरा सुनेर उनीहरू रोइरहेका छन्। किन रोको नानु भन त?
सबैभन्दा मेरो छोरा छोरी एकदमै सिधा छन्, बोल्दैनन्, चरबरर गर्दैनन् कतिखेर,
के हो नाम, के हो तिम्रो भन त?
मनिका बस्याल।
मनिका बसेल हो। कति वर्ष भयो?
10।
10 वर्ष।
एकदम सानो मना छन् यिनीहरू सर। होइन,
अब त्यो बाबु कति वर्षको भयो?
बाबु 5 वर्षको भयो।
5 वर्षको। बाबुले त आमा खोजिरहन्छन् होला।
हजुर, रातभरि आमा खोज्छ, अब बोल्न सक्दैन बिचरा, मलाई सामेर मलाई अँगालो हाल्छ, सुत्छ, राति बिउतिन्छ। अनि फेरि आमा खोज्छ होला सायद होइन, म अब त्यति सोध्छु, आमा खोज्छ होला मम्मी भन्छ कतिखेर, मम्मी हुन्न अब साथमा, अनि फेरि मैला सम्झिन्छ, मैलासँग बस्यो होला त्यस्तो लाग्छ र अब बस्छ मसँग।
भित्र बाहिर कसरी गर्नुहुन्छ तपाईँ टोइलेटहरू?
यही बैशाखी अनि यो छोरी ल्याइदिन्छ मलाई जतिखेर पनि बाहिर बाहिर।
राति पनि तिमीले लग्नुपर्छ बाहिर? बाबालाई बाहिर जान मन लाग्यो भने तिमीले लग्छौ? नरो नानु नरो।
यो छोरी।
के भन्न मन छ तिमीलाई भन त? तिमी धेरै रोयौ, आमाको याद आयो? आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। हजुर चाहिँ वीरबहादुरको को पर्नुहुन्छ?
बहिनी।
बहिनी हुनुहुन्छ।
अच्छा।
अहिले साना नानीहरू यस्तो अवस्था रहेछ हजुरको दाईको पनि,
हजुर,
कसले हेरिरहेछ, के छ अवस्था अहिले घरको? यो देख्दै गर्दाखेरि कतिको दुःख लाग्छ हजुरलाई?
एकदम दुःख लाग्छ अब, किनभने चाहिँ अब यस्तो भएको त कसलाई राम्रो लाग्छ र। अब दाइ भाउजू सबै राम्रोसँग बस्या, केटाकेटी सबै सँगै रमाउँदै बस्याको त्यही नै खुसी लाग्छ हामीलाई त होइन र। अब के गर्ने, अब भाउजूले छोडेर जानुभएको, दाइको यस्तो अवस्था छ। नानी बाबुले भन्छन् स्कुल अब जान्नमा अब ड्याडीको पढाउने क्षमता छैन फुपू भन्छन्। अब उनीहरूको भविष्य नै बिगार्नु भएन। तिनीहरूले सोध्छन् कि अब पढाइ गर्ने त जान्यो, पैसा छैन, सबैले भन्छन् अरूको जस्तै बनेर यिनीहरूलाई पनि हिँड्न रहर छ होइन र। अरू बच्चाहरू जस्तो खुसी भएर हिँड्छन् त्यस्तै रहर छ। अरूको सबै ड्याडीहरू स्कुल छोड्न जान्छन्, मम्मीहरू ल्याउन जान्छन्, मेरो ड्याडी यस्तो बिरामी हुनुहुन्छ भनेर यसरी भन्छन्। अब मम्मीले छोडेर जानुभयो भनेर त्यही तनाव, अब खुट्टाको त तनाव त्यस्तै छ, त्यहीमा पनि भाउजूको त्यही तनाव छ। केटाकेटी सधैँ दिनरात रोइरहन्छन्। दाइले पनि भन्नुहुन्छ कि केटाकेटी हेर्देल, मेरो केटाकेटी हेर्देल म मर्छु भन्नुहुन्छ।
बिचरा।
मैले हेर्न त सक्दैन सधैँ होइन र, दाइलाई मरेको हेर्न त कसलाई रहर हुन्छ र। दाइले भन्नुहुन्छ मेरो केटाकेटी हेर्देस्, अनि तेरो भाउजूले त छोडेर गई, अब म केटाकेटीको हत्या हेर्न सक्दैन, मर्छु भन्नुहुन्छ। के गर्ने?
उहाँको पनि घर रहेछ पहिले त बिचरा नि, उताको घर चाहिँ बाढीले।
हजुर, त्यस्तै पहिराले मात्र एउटा फालिदिए, भित्ताभरि गाडीपट्टिको भित्ताहरू गएको, तल्लो पनि गएको छ, उहाँ पनि बस्ने जस्तै छैन।
के भन्नुहुन्थ्यो पहिले दाइले यसरी गएको हो भनेर?
दाइले त भन्नुहुन्थ्यो केटाकेटी राम्रोसँग पढाउँछु, आफ्नो कमाइ ठिकै थियो उही बेला त राम्रै थियो। मैले दाङमा केही जमिन जग्गा किनेर छोराछोरी पढाउँछु, घर के व्यवसाय गर्छु, उहाँ भत्कियो भने ठिकै छ, मेरो हात खुट्टा छ, म कमाएर मेरो छोराछोरी सजिलो ठाउँमा राख्छु भन्नुहुन्थ्यो पहिला। अब दाइको स्थिति यस्तो छ अनि कसरी दाइको पनि मन उगोस् होइन र। अब भाउजूले त यो अपाङ्गसँग बस्दैन म, यसले मलाई पाल्दैन, बोकेर रहन सक्दैन भनेर जानुभएको। दाइले पनि मलाई भन्नुहुन्छ केटाकेटी हेर्दै म मर्छु भन्नुहुन्छ।
त्यस्तो भयो।
अब कतिखेर केही गरेँ कि भन्ने मलाई पिर मात्र लाग्छ, सुत्यो भने निद लाग्दैन। यिनी केटाकेटी हेर्दैस्, म यो हत्तै हेर्न सक्दैन। दाइलाई अब यो मेरो खुट्टा काटिदिन्छ कि भन्ने दाइलाई त्यो पिर उसै छ। 14-15 लाखको ऋणको पिर त्यस्तै छ, ऋण धेरै छ।
ऋण पनि धेरै छ।
मलाई सबै पैसा मैले 4-5 लाख रुपियाँ मैले चाहिँ काटिदिए हो। अनि मलाई पनि कहिले दिन्छस् ब्याज भन्छन्, कहिले कहिले चुक्ता गर्छस्, तेरो दाइले त कमा सक्ने भएन, अब तैँले त तिर्लेस् भन्छन्। मेरो पनि छैन त्यस्तै, मेरो पनि बालबच्चा धेरै छ।
नानीहरूले के भन्छन् बिचरा, रोइ मात्रै रहने रहेछन् तपाईँ आउँदाखेरि।
यिनीहरूले भन्छ सधैँ रुन्छन्। म अब टाढा छ, अलिकति टाढा छ, म पनि सधैँ आउनु सक्दैन। अब त्यही त हो, साँझ बिहान आफूले पनि घर केटाकेटी हेर्नुपर्छ। अरूभन्दा नि ड्याडीले पढाउनु सक्नुहुन्न, हामी पढ्न सक्ने भएनौँ, फुपू पढ्ने भन्न आओ, अब हामी पढ्न नपाउने भयौँ भन्छ केटाहरू। त्यहीको भए त रोइरहन्छ। ड्याडी सन्चो भयो भने त बरु हामी पढौँला, अब स्कुलै जान्न भन्छ।
कति दिन भयो हजुरको भाउजू बच्चा बच्ची श्रीमान
आज 11 दिन, 29 तारिकको जानुभयो हो, आज 11 दिन भयो होला।
सल्लाहले जानुभयो कि?
होइन, दाइ र मम्मी ड्रेसिङ गर्न जानुभएको थियो, केटाहरू स्कुल गएको थियो, आउँदा भाउजू हुनुहुन्थेन, आफ्नो कपडा लत्ता लगेर जानुभएको छ।
यो सबै दुःख देख्न नसकेर म पनि कमाउँछु केही गर्छु भनेर पो जानुभएको छ कि के हो?
होइन, दाइलाई धम्की दिइरहनुहुन्छ बेला बेलामा फोन गरेर, तँलाई मार्ने मान्छे पठाएको छु, तेरो एउटा खुट्टो भाँच्या अर्को खुट्टो भाँच्ने मान्छे पठाउँछु भन्नुहुन्छ। त्यहाँ सल्लाहसित होइन। अझै पनि अब 12-13 लाख रुपियाँ चाहिन्छ, अब त्यो पैसा छैन। दाइ उपचार कसरी गरौँ, त्यो ऋण कसरी तिरौँ, यिनी बच्चाहरूलाई कसरी पढाऊँ, यिनीहरूलाई कसरी पालौँ, त्यही तनाव मलाई छ। सबै अब सबै भार बनाऊँ कि मानौँ कि मेरो थाप्लामा छ। अब दाइलाई कसरी उपचार गरौँ, दाइ यिनी बच्चाहरूलाई कसरी पढाऊँ, यिनी बच्चाहरूलाई कसरी पेट भरिदिउँ, त्यो मलाई छ सर। के नि सबै यही हो, यही हो।
सुत्ने ठाउँ यही हो, भित्र केही पनि रहेनछ होइन?
पराल ओछ्याउने, हिजो म्याट ल्याइदिनु भएको थियो, म्याटमा अनि चटै ओछ्याएर अनि बस्ने। अब उता पनि त्यस्तै भएर यता आएँ, अब यता पनि यस्तै भयो, अब के गर्ने, कहाँ जाने, बस्नको लागि उहाँ घर छैन, जाऊँ भने घरै छैन, उहाँ भत्किया छ। यहाँ बसौँ भने नि अब भाडाको घर त भइगयो होइन र। अब सबै ऋण व्यापारले गर्दा बस्न पनि दिन्न। दाइले त भन्नुहुन्छ कि मेरो केटाकेटी हेर्देल म मर्छु भन्नुहुन्छ। जतिखेर पनि त्यो मलाई लाग्छ कि मलाई यहाँबाट फोन गयो भने बा केही गरेँ कि केही गरेँ कि भन्ने मलाई तर्सो मात्रै हुन्छ। चिस्यौँ चिस्यौँ मन मात्रै गर्छ, बामाले केही देख्नुपर्ने हो कि हत्या अझै भनेर मलाई एकदम मन पिरुलिरहन्छ। म घर बस्यो भने नि मेरो मन यहीँ हुन्छ कि केही गरेँ कि अब सोचौँ कि अब केही नराम्रो गऱ्यो भने त गरेकै बुद्धि होइन। दाइले
हुन्छ, अब पिर नलिनुहोला, सम्हालिनुहोला। तपाईँ नै कमजोर गराउनु भयो भने झन् बच्चा बच्ची रुन्छन् बिचरा, उहाँ बिरामी पनि यस्तो अवस्थामा हुनुहुन्छ।
होइन यस्तो कि अब म सक्दै सक्दैन कि अब मन सम्हाल्छु त भन्छु नि, तर दाइले भन्नुहुन्छ कि बेला बेला मर्छु, तेरो बाबुजीले छोरी जो जीवन साथी भनेर सँगै मरौँला सँगै बाँचौँला भनेर ल्याएको श्रीमतीले त छोरी भनेपछि म अब कसको लागि के गर्ने, यिनी केटाकेटीलाई बा हेरेस् म मर्छु, म सक्दैन, अब मेरो खुट्टा काट्नै पर्छ होला, यस्तो भयो भने चाहिँ अब मैले काम गर्न सक्दैन, के गरी मैले बालबच्चा पाल्ने, म हत्या हेर्न सक्दैन भन्नुहुन्छ।
हामी सक्यौँ। हुन्छ, अब पिर नलिनुहोला। हामी यहाँबाटै भन्छौँ, उहाँहरूका आँखामा आँसु बगिरहेका छन्। बिचरा बहिनीलाई फोन गरेर म मर्छु, मेरो बालबच्चा हेर्दैछ है भनेर भन्नुहुँदो रहेछ। आज त्यो कुरा, त्यो शब्दले यहाँबाट फोन जान बित्तिकै बहिनीलाई शङ्का हुन्छ, ओहो केही भयो कि भनेर। अहिले दाईको घरमा दाईका बालबच्चाहरूलाई सम्हालिदिन आउनु भएको छ। यो सबैले केही सकेको गर्नुहोला, सबैले आफ्नो तर्फबाट केही पहल गर्नुहोला। ठुलो सपना देखेर रुकुमबाट दाङ झर्नु भएको रहेछ। घरबास नै बगाइसके पछाडि बाढीले अब त्यहाँ बस्ने स्थिति रहेन, उहाँ विचलित हुनुभयो। त्यसपछि छोराछोरीहरूको भविष्यको लागि उहाँले आफ्नो श्रीमतीसहित यो घरमा आएर भाडामा बसाल्नुभयो। धन कमाउनको लागि इन्डिया जानुभयो, तर ड्युटी जाने क्रममा जसरी उहाँलाई ट्रकले ठक्कर दियो र अहिले उहाँको दाहिने खुट्टा पुरै पिसिएको छ, हेर्न लायक पनि छैन। उहाँ न त हिँड्न सक्नुहुन्छ, बैशाखीको सहाराले भित्र बाहिर गर्दै हुनुहुन्छ। भर्खरका यी बच्चाहरू पढ्न चाहन्छन्, खाने लाउने अब यस्तै किसिमको समस्यामा छ। त्यसैले यो परिवारलाई सकेको सहयोग गर्नुहोला। हामीले स्क्रिनमा तपाईँलाई सहयोग गर्नको लागि डिटेलहरू पनि दिनेछौँ।